नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले भवसागर भएका सम्भावनाका पथहरूलाई पनि कार्यक्रम समृद्ध कृषिमा जोड्ने प्रयास गरेका नै हुनेथ्यौँ। आजको श्रृङ्खलामा हामीले कृषि बजारका कुराहरूलाई उच्च महत्त्व दिएर आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। हामीले पहिला पनि पटक पटक नै उठाएको विषय हो। उत्पादन मात्रै हाम्रो कृषि क्षेत्रको व्यवसायीकरण होइन भन्दै गर्दा यसमा विभिन्न कुराहरू रहेका छन्। यसै मध्येमा कृषि बजारको चाहिँ महत्त्वपूर्ण भूमिका छँदै नै छ भन्ने खालका कुराहरूलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले यो विषयमा कुरा नउठाएको भने होइन, यद्यपि हामीले आज कृषि बजारसँग सम्बन्धित व्यक्ति नै अतिथि हुनुहुन्छ, त्यसैले पनि आज हामीले कृषि बजारमा आउन सक्ने सम्भावित समस्याहरू र यस्ता समस्याहरूबाट कसरी कसरी चाहिँ हामीले यो जोखिमका कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ लगायतका कुराहरूलाई हामी पक्कै पनि समाधानको विकल्प खोज्ने प्रयासमा आजको श्रृङ्खलामा रहनेछौँ। अर्थात् आज हामीसँग बजारको क्षेत्रमा लामो समयदेखि लाग्नुभएका वरिष्ठ कृषि बजार विशेषज्ञ अजय बज्राचार्यलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। नेपालमा कृषि उत्पादन भएका चिजहरूको बजारमा बेला बेला समस्या आउने गर्छ। किसानहरूले सही मूल्य पाएनन् र अत्यन्तै नैराश्यता छ भन्नेहरू पनि रहन्छन्। यसै क्रममा चाहिँ गत हप्ता मात्रै अथवा यो हप्ता हामीले करेन्ट कुराकानी गर्दै गर्दा पनि किसानले खेतमा चाहिँ काउलीमा ट्र्याक्टर लगाएको अथवा चाहिँ त्यसको क्षति भएको अथवा बजार नभएर चाहिँ एउटा आक्रोश पोखेको उदाहरण हामीसँगै छ। यस्ता खालका कुराहरू नौला भने होइनन्, यस्ता कुराहरू पटक पटक आउँछन्, कतिपय ओझेलमा राखिन्छन् अथवा ल्याउन खोजिन्छ अथवा चाहिँ साँच्चीकै किसान उत्पादकले चाहिँ यस्ता खालका हरकतहरू आक्रोश पोख्दैनन् भन्नेहरू पनि छन्, किनकि आफूले उत्पादन गरेको चिजमा माया छ, बरु यसरी फाल्नुभन्दा चाहिँ अन्यहरूलाई दिन सक्छन् भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा अथवा चाहिँ त्यो खालका कमेन्टहरू आउने नै गरेका छन्। यो भन्दै गर्दा किसानका उत्पादनले बजार नपाउने तर बजारमा सदाबहार खपत भएका यस्ता प्रोडक्टहरू छँदै नै छन्। यो भन्दै गर्दा बजारमा लिङ्केजको समस्याले गर्दा पनि किसानले कहिलेकाहीँ आफूले भने जस्तो बजार नपाउने कुरा छँदै नै छ, लगायतका कुराहरू छँदै नै छन्। यसले किसानमा नैराश्यता र नयाँ उद्यमीहरूलाई आकर्षण गर्न नसकेको, नखोजेको अवस्था पनि देखिन्छ। यो भन्दै गर्दा कृषिमा सम्भावना नभएको भने अवश्य होइन। आज यही विषयलाई जटिल छ, देख्दा सामान्य पनि लाग्छ, तर यो विषयलाई आज हामीले उच्च महत्त्व दिएर सूक्ष्म तरिकाले उठाउने प्रयास पनि गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, आज हामीसँग बजारमै दखल राख्नुभएका व्यक्तित्व अजय बज्राचार्य स्टुडियोमा आइसक्नु भएको छ। हामी उहाँलाई स्वागत गर्नुभन्दा अगाडि कृषि बजारले के खोज्छ र सरकारलाई समेत केही सुझावसहितको एउटा कृषि बजारसँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला।
नेपालमा व्यवस्थित कृषि बजारको खाँचो र आवश्यकता बढ्दै गइरहेको छ। कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो, तर पनि कृषकले आफ्नो उत्पादनको लागि उचित मूल्य र बजार पाउन अझै पनि सङ्घर्षरत रहेका छन्। यसको मुख्य कारण व्यवस्थित कृषि बजारको अभाव हो। नेपालमा कृषि उत्पादन बढिरहेको छ, तर उत्पादित वस्तुहरूको लागि स्थायी र नियमित बजार नभएकाले कृषकहरूले आफ्नो उत्पादन बेच्न ठूलो चुनौती सामना गर्न बाध्य छन्। कृषिमा परनिर्भरता बढ्दो छ, जुन विशेष गरी आयातित कृषिजन्य वस्तुहरूमा निर्भर रहनुपर्ने अवस्थाले अवस्था नाजुक देखिन्छ। फलस्वरूप देशभित्रै उत्पादन हुने कृषि उपजले उचित मूल्य, उपयुक्त बजार र निरन्तर आपूर्ति चक्र पाउन नसकेकाले यथार्थ निराशाजनक देखिन्छ। व्यवस्थित कृषि बजारको आवश्यकता केवल कृषकको लागि मात्र होइन, यो त नेपालको समग्र अर्थतन्त्रको लागि पनि महत्त्वपूर्ण छ। यसले कृषि उत्पादनलाई प्रोत्साहन दिने, कृषकहरूलाई आय बढाउने र देशको खाद्य सुरक्षा सुनिश्चित गर्ने काम पनि गर्छ। तर यसको लागि तिनै तहका सरकार अर्थात् स्थानीय, प्रदेश र सङ्घीय सरकारबीच समन्वय र सहकारी आवश्यकता छ। स्थानीय सरकारले कृषि उत्पादनलाई प्रोत्साहन दिने, प्रदेश सरकारले बजार व्यवस्थापनमा सहयोग गर्ने र केन्द्रीय सरकारले नीतिगत ढाँचा तयार गर्ने जस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। देशको कुल जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आधारित छ। यद्यपि उत्पादन र बजार व्यवस्थापन बीचको असन्तुलनले कृषकहरूको आम्दानी न्यून छ। यस्तो परिस्थितिमा व्यवस्थित कृषि बजारको आवश्यकता सबैभन्दा महत्त्वपूर्ण बनेको छ। उत्पादन भएको सामग्री किसानबाट उपभोक्ता र प्रशोधन उद्योगसँग सजिलै पुर्याउनका लागि सशक्त बजार पद्धतिको निर्माण अपरिहार्य छ। सरकारले कृषि बजारलाई व्यवस्थित गर्ने नीतिहरू ल्याउनुपर्छ। यसमा कृषि उत्पादनको लागि सब्सिडी, कृषि बिमा, कृषि ऋण जस्ता सुविधाहरूलाई सहजीकरण गर्ने र कृषि उत्पादनलाई निर्यात गर्ने अवसरहरू पनि खोल्ने जस्ता कदमहरू समावेश हुनैपर्छ। यसरी नेपालमा व्यवस्थित कृषि बजार स्थापना गरेर कृषकको जीवनस्तरमा सुधार ल्याउन सकिन्छ र देशको आर्थिक विकासको गतिलाई पनि अगाडि बढाउन सकिन्छ। आज पनि ग्रामीण क्षेत्रका कृषकलाई उनीहरूको उत्पादनलाई सही मूल्यमा बेच्न समस्या छ। कुनै ठाउँमा उत्पादन बढी हुँदा उचित मूल्य नपाउने र कुनै ठाउँको उत्पादनको अभाव हुँदा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने स्थिति दोहोरिएको छ। यसले किसानको आम्दानीमा नकारात्मक असर परेको छ भने उपभोक्ताको खर्चमा वृद्धि भइरहेको छ। व्यवस्थित कृषि बजारका लागि देशव्यापी भण्डारण केन्द्रहरूको निर्माण, यातायात सुविधा र सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। डिजिटल बजार पद्धतिको प्रयोग गरी किसान र उपभोक्तालाई प्रत्यक्ष जोड्न सकिने सम्भावनालाई पनि गम्भीरतापूर्वक लिनु जरुरी छ। साथै कृषिजन्य उत्पादनहरूको निर्यातलाई प्रवर्धन गरी गुणस्तर मापदण्ड लागू गर्न पनि आवश्यक छ। तिनै तहका सरकारले एकीकृत नीति निर्माण गरी सहकार्य गर्ने हो भने कृषिमा परनिर्भरतालाई न्यूनीकरण गर्दै नेपाली उत्पादनलाई स्वदेशी बजारमा स्थापित गर्न सहज हुनेछ। कृषिमा आधारित उद्यमशीलतालाई प्रोत्साहन दिन सहकारी संस्थाको भूमिकालाई बलियो बनाउन र किसानका समस्या समाधान गर्न दीर्घकालीन योजना पनि आवश्यक छ। व्यवस्थित कृषि बजार पद्धतिले कृषक र उपभोक्ता दुवैलाई सन्तुष्ट बनाउँछ। उत्पादनको सही मूल्य प्राप्ति र बजारको सुनिश्चितता नभएसम्म कृषि क्षेत्रले अपेक्षित विकास हासिल गर्न सक्दैन। अतः सरकार र सरकारवालाले यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, हामीसँग वरिष्ठ कृषि बजार विशेषज्ञ अजय बज्राचार्य हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। सर, आराम हुनुहुन्छ? हुन त यहाँसँग हामीले एक दशकभन्दा लामो समयदेखि बजारका कुराहरू पटक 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 नै गर्दै आएका छौँ। हुन त विषयवस्तु यिनै हुन्, यद्यपि यो खालको समस्या आइ नै राख्छ। यो भन्दै गर्दा कृषिको बजारको अहिले पछिल्लो गतिविधिलाई कसरी निकाल्नुहुन्छ यहाँले?
नेपालमा कृषिमा निकै चाहिँ विकास नभएको त विकास भएको छ, तर जुन हिसाबले विकास हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। र चाहिँ छरछिमेकी भन्यो यता चाहिँ विशाल इन्डिया छ, अर्को चाइना छ, दुवै पक्षले उनीहरूले चाहिँ आफ्नो कृषिमा निकै चाहिँ विकास गरिरहेको छ। भन्दाखेरि अब हाम्रो लागि त्यो चाहिँ चुनौती पनि हो, यो एउटा चाहिँ अवसर पनि हो, दुवै हो। त्यसैले हामीले पनि समय सुहाउँदो चाहिँ परिवर्तन विकास चाहिँ गर्दै लाग्नुपर्छ। र अहिले वास्तवमा नेपालमा चाहिँ म त कृषि बजारमा चाहिँ नि अपर्च्युनिटी नै बढी देख्छु। र कहिलेकाहीँ चाहिँ यस्तो चाहिँ समस्या आउँछ, यो अति दुःखद कुरा हो। यसपालि काउलीको आयो, गत साल चाहिँ गोलीबारमा थियो, त्योभन्दा अघिल्लो साल चाहिँ बन्दामा चाहिँ ट्र्याक्टर चलाएको, बेलामा दुध
दुग्ध किसानहरूको पनि बेला बेला यो अझै सर ठ्याक्कै भन्दै गर्दा हुन त मैले हिजो अस्ति किसानसँगै कुरा चाहिँ गर्न पाएको छैन, मैले गरिनँ पनि, अरू विकल्प खोज्न पर्थ्यो भनेर पनि मैले किसानलाई एउटा त्यो खालको लेभलबाट मूल्याङ्कन गरेँ। यद्यपि यस्ता खालका विषयहरूलाई फन्डामा ल्याइन्छ अथवा चाहिँ किसान साँच्चैकै आफैले अत्याधिक अन्तिम अवस्थामा आक्रोश पोख्नको लागि यस्ता गतिविधिहरू गर्ने गर्छन्।
वास्तवमा अब भनौँ नि, अब किसानले त्यत्रो महिनाको चाहिँ मेहनत, त्यत्रो लगानी गरेर उत्पादन गरेको चिज आवेशमा आएर पक्कै पनि चाहिँ फाल्दैन, नोक्सानी गर्दैन। किनभने यो त व्यवसायिक किसानले जहिले पनि आफूले गरेको लगानीमा चाहिँ नाफा आउँछ भन्ने चाहिँ आशा लिएर विश्वासले नै काम गरेको हुन्छ। भन्दाखेरि अब पक्कै पनि भनौँ किसानहरू चाहिँ एकदम हताशमा भयो कि कहीँबाट चाहिँ सहयोग पाएन, आशा गरेको चाहिँ पक्षहरूबाट सहयोग पाएन, बजारमा पनि अब भने 5 रुपियाँ 8 रुपियाँ किलोमा चाहिँ बिक्री भएन, प्रोडक्सन कस्टको कुरै छोड्दै मार्केटिङ कस्ट समेतै चाहिँ उप नहुनाके उनीहरू निकै हतोत्साहित भएको जस्तो चाहिँ लाग्यो।
बिक्री भएन,
भन्दाखेरि यो यस्तो किसिमको चाहिँ घटना हुनु अति दुःखद कुरा हो र यसले अरू चाहिँ उद्यमी किसानहरूलाई पनि चाहिँ निरुत्साहित गर्छ। र हाम्रो लागि अहिले कृषि निकै चाहिँ भने कि जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। किनकि दिनमा चाहिँ 4-5 हजार युवाहरू जुन विदेश लाग्छन्, जुन हाम्रो एयरपोर्टमा चाहिँ भिडभाड देख्छौँ, त्यो अधिकांश कृषि क्षेत्रबाटै आएका युवाहरू हुन्, गाउँघरकै युवाहरू हुन्। भन्दाखेरि कृषिमा म्यान पावरको अहिले ठुलो चाहिँ सङ्कट छ। जो युवाहरू अब होइन अब देशमै हामी चाहिँ केही गर्छौँ भनेर बसेका छन्, अब उनीहरूलाई चाहिँ यस्तो किसिमको समस्या चाहिँ आइपर्दाखेरि भने कि यसले चाहिँ अरू देशमै केही गरौँ भन्ने बसेका किसानहरूलाई, युवाहरूलाई पनि निकै नकारात्मक असर प्रभाव पर्छ।
यो भन्दै गर्दा बजारमा कारोबार भएको छ, खपत अत्याधिक भएको छ, मूल्यमा उतार चढाव आउँछन् र अहिले पनि उपभोक्ताहरूले यही कुरा सामाजिक सञ्जालको अत्याधिक कमेन्टहरू मात्रै हेरेको थिएँ कि मैले चाहिँ यो हेर्दै गर्दा चाहिँ अहिले पनि अब यो काउलीको एउटा उदाहरण मात्रै हो, त्यो गर्दै गर्दा ग्यापिङ मूल्य करिब करिब खुद्रा मूल्यमा चाहिँ धेरै परिवर्तन देखिँदैन। होलसेलमा ठुला बजारहरूमा कहिलेकाहीँ स्वाट्टै घट्नु अथवा चाहिँ अलिक भोल्युममा किन्नेहरूलाई सस्तो पर्नु स्वाभाविक छ। यद्यपि त्योभन्दा बाहेक चाहिँ करिब करिब उस्तै उस्तै देखिन्छ कि बाह्रै मासको बजारमा चाहिँ। यो भन्दै गर्दा चाहिँ यो कृषि बजारको समस्या कहाँनिर रहेछ खासमा?
अरे कृषि बजारको समस्या त धेरै छ, म कहाँ मात्रै चाहिँ छैन। अब हाम्रो देशको जुन चाहिँ बजेट छ त्यसको चाहिँ नि 3% जति मात्रै कृषिमा लगानी हुन्छ, छुट्याएको छ। जबकि कृषिले चाहिँ 24% जति चाहिँ हाम्रो जिडिपीमा चाहिँ योगदान दिन्छ। 60-65% मानिसहरू कृषिमै निर्भर छन्। यस्तो अवस्थामा पनि हामीले कृषिमा जुन लगानी गर्छौँ त्यो 3% मात्रै जति छ हाम्रो बजेटको। त्यसमा पनि झन् आधी बढी तपाईँको चाहिँ रासायनिक मलमै जान्छ, खर्च भइरहेछ, त्यो पनि पुगेको पनि छैन।
रासायनिक मलको अनुदानमा मात्रै खर्च भइरहेको छ।
किन जति हाम्रो माग छ त्यसको चाहिँ एक तिहाई पनि चाहिँ अनुदानमा हामीले चाहिँ दिन सकेको छैन। बेला बेलामा चाहिँ कस्तो सर्टेज भएर किसानहरूलाई चाहिँ अब क्युमा बसेर चाहिँ ज्यान जोखिम गरेर पुर्याएर पनि तपाईँको मल किन्न परिरहेको अवस्था हामी देखेको छौँ। भन्दाखेरि अब यो चाहिँ जुन चाहिँ कृषिमा चाहिँ हाम्रो चाहिँ एक त लगानी कम छ, त्यसभित्र पनि हाम्रो चाहिँ बजारमा त नगण्य किसिमको छ। अर्थमन्त्रीको पछिल्लो भाषण सुन्दाखेरि 1 अरब 12-15 कति करोड जति मैले बजारको लागि छुट्याएको छु भनेर भन्नुभएको थियो। अब त्यो प्रतिशतमा हिसाब गर्दाखेरि त्यो पनि नगण्य जति हुन आयो। भन्दाखेरि लगानी छैन, तपाईँको चाहिँ म्यान पावर छैन। त्यसै तपाईँको पहिलेको पुरानो कृषिको संरचना हुँदाखेरि नै हाम्रो जिल्ला कृषि विकास कार्यालय भनेर जुन चाहिँ हरेक जिल्लामा हुन्थे, त्यहाँ चाहिँ सब्जेक्ट म्याटर स्पेसलिस्टहरू हुन्थे र उनीहरूले चाहिँ कृषि प्रसार, कृषि बजार प्रसारमा सेवा पुर्याएको रहन्थे। त्यो नै कमी थियो। अहिले झन् तपाईँको चाहिँ त्यो संरचना हट्यो। अहिले चाहिँ कृषि ज्ञान केन्द्र भनेर छ, त्यो पनि 51 जिल्ला के कति जिल्लामा मात्रै छ भने हरेक जिल्लामा चाहिँ नि त्यो चाहिँ कृषि प्रसारमा सेवा दिने चाहिँ निकाय नै चाहिँ छैन। अब अहिलेको संरचनामा सबै चाहिँ कृषि प्रसार आदिको जिम्मेवारी स्थानीय सरकारमा गएको छ। स्थानीय सरकार अरू गाउँपालिका, नगरपालिका यिनीहरूमा गएको छ। अब जुन केन्द्रीय बजेटको चाहिँ नि केही अंश मात्रै उनीहरूले चाहिँ पाएको छ। त्यो झन् उहाँहरूको पनि अब जिम्मेवारी हुने पायो, तर त्यो अनुसारको न उसले बजेट पायो न त्यहाँ म्यान पावरै छ। भनेको किसानलाई व्यावसायिकरण गर्न खोजेको किसानहरूलाई चाहिँ नि यस्तो अवस्था आउन नदिनुको लागि चाहिँ नि जुन समयमै सरसल्लाह उनीहरूलाई गाइडेन्स दिनुपर्ने हो, त्यो तपाईँको उनीहरूले किसानले पाइरहेको छैन।
जस्तो अहिले यहाँले भनेको कुरा मैले सुनिराखेको थिएँ, यो कुरा हाम्रा श्रोता दर्शकहरूले पनि सुनिराख्नु भएको छ। कृषि बजारका संरचनाहरू पनि नपुग्ने हो है अहिलेको अवस्थामा।
अहिले हाम्रो कृषि मन्त्रालयभित्रको कुनै अफिसमा चाहिँ हेर्न गयो भने बजार भन्ने शब्द भएको कुनै नेम प्लेटै पाउँदैन। बजार भन्ने न साइनबोर्ड चाहिँ पहिले कृषि बजार सेवा विभाग भन्ने थियो, त्यो कृषि विभागमा गयो,
जस्तो अहिले मैले भन्दै गर्दा पुगेनन् होइन, संरचना नै छैनन् भन्दा पनि भयो।
संरचना छैन भन्ने पनि भयो। बजार भन्ने शब्द कुन भएको त न कुनै त्यो विज्ञहरूको टाइटलमा छ, कृषि अर्थविज्ञ भन्ने त्यो जनरल किसिमको हो, त्योभित्र चाहिँ कृषि बजार विज्ञ पनि हुनुपर्ने पहिले त थियो, कृषि बजार निर्देशनालय भन्ने थियो कृषि विभागमा, त्यसलाई पनि हटायो। अहिले भन्दाखेरि कहीँ पनि बजार भन्ने नाम भएको चाहिँ हाम्रो नेम प्लेटसम्म चाहिँ पाइँदैन भनेको त्यसको यो चाहिँ झन् अहिले मार्केटिङ स्टेजमा चाहिँ गइरहेछ, तपाईँको चाहिँ कम्पिटिसनमा जानु परिरहेछ, ग्लोबलाइजेसन भइरहेछ, दायाँ बायाँ सबतर्फबाट हामीलाई चाहिँ पेलिरहेछ भने त्यस्तो अवस्थामा हामी पनि चाहिँ घुम्नुपर्ने हो।
भनेपछि यो चाहिँ विडम्बना हो।
हाम्रो मन्त्रालयको कृषि भनेको सोचै अलिकति फराकिलो नभएको जस्तो लाग्यो। खालि उत्पादन गर सक्यो, बजार आफै खोज पाउँछ भन्ने किसिमको भयो। अहिले त तपाईँको चाहिँ भ्यालु एडिसनको जमाना हो, प्रोसेसिङको जमाना हो। भारतमै हाम्रो मित्र राष्ट्र भारतमै मिनिस्ट्री अफ चाहिँ एग्रिकल्चर प्रोसेसिङ भन्ने छ, यो त छुट्टै मन्त्रालय छ जहाँ कि तपाईँको चाहिँ नि विभिन्न रेडिमेड वस्तुहरू, पापड कसरी बनाउने, मुङको भने मुङको दालमाथि उत्पादन, त्यसको पापड कसरी बनाउने, आलुमाथि उत्पादन गर्ने बनाउने होइन कि चिप्सहरू कसरी बनाउने, आलुबाट आएको विभिन्न वस्तुहरू कसरी बनाउने, प्रोसेसिङ गरेर विभिन्न भ्यालु एडिसन गर्न थाल्यो भने माग त हाम्रो चाहिँ देशमै छ। हामी जुन चाहिँ झन्डै चाहिँ अब 400 अरब जतिको कृषिजन्य वस्तु चाहिँ आयात गर्छौँ भनेर भनेको छ। तरकारी तपाईँको 38 अरब कति, अब 40 अरब पनि पुग्यो होला। त्यो पुगिसक्यो। हरेक कुरा हामीले आयात गरिरहेछौँ। आयात भयो भने त्यो आत्तिने कुरा होइन कि त्यसले हामीले चाहिँ प्रोसेसिङ गरेर यदि हामीले चाहिँ विभिन्न बाई प्रडक्ट बनाउन सक्यौँ भने हामीले त्यसबाट पनि चाहिँ अपर्च्युनिटी छ। जस्तै हाम्रो मकै र चाहिँ भटमासको कुरा गऱ्यौँ भने हामी धेरै आयात गरिरहेछौँ। त्यो केमा गइरहेछ? दानामा। हुन त्यो हाम्रो देशमा उत्पादन भएको चाहिँ धेरै राम्रो हो, तर जुन किसिमको चाहिँ मकै चाहिँ दाना हो त्यो हामीले उत्पादन कम भएको हुनाले बाहिरबाट हामीले इम्पोर्ट गरिरहेको छौँ। तर के हो भने त्यो प्रोसेसिङ गरेर दानाहरू बन्छ, त्यो हाम्रो चाहिँ फिड इन्डस्ट्रीमा गइरहेछ, रोजगारी पाइरहेछ, केही भ्यालु एड गरिरहेछौँ। त्यसको अब सिङ्गापुरको उदाहरण ल्याउँदा अब ऊ त कृषिमा कहाँ ऊ आत्मनिर्भर छ र, ऊ त बाहिरबाट वस्तु ल्याउँछ, त्यहाँ प्रोसेसिङ गर्छ, भ्यालु एड गरेर अनि चाहिँ मेजान भनेर हामीलाई तेल निर्यातको कहाँ कहाँ गर्छ। उसको एउटा सानो चाहिँ सहर देशले कति उसको लिभिङ स्ट्यान्डर्ड हाई छ, किनभने प्रोसेसिङमा जानु पर्छ, भ्यालु एडिसनमा जानु पऱ्यो। त्यसैले हाम्रो मन्त्रालयले त्यो सोचमा जानु पऱ्यो। खालि उत्पादन मात्रै बढाऊ सबै समस्या चाहिँ हल भयो भन्ने किसिमको सोच राखेर भएन। कृषिको जुन कन्सेप्ट हो त्यो नै अलिक फराकिलो पार्नु पऱ्यो। उत्पादन गर्ने मात्रै होइन कि भ्यालु एडिसनमा कसरी जाने, त्यो कुरामा पनि चाहिँ नि कृषि मन्त्रालयले चाहिँ आफ्नो चाहिँ दाबी गर्नु पर्यो। ल हामीले चाहिँ यो भ्यालु एडिसनको लागि चाहिँ म्यान पावर चाहियो, बजेट चाहियो, चाहिँ कार्यक्रमहरू हामीले बनाएर चाहिँ त्यो आउनु पर्यो। अब म पहिले पहिले कृषि विभागमा पनि काम गर्थेँ, कृषि मन्त्रालय चाहिँ अब प्रोजेक्टहरूमा पनि काम गर्थेँ। त्यहाँ चाहिँ 3 दिने त्यो चाहिँ जुन कार्यक्रम योजनाहरू चाहिँ हुन्थ्यो विभिन्न चाहिँ क्षेत्र अनुसार, त्यहाँ तपाईँको हाम्रो इन्डस्ट्रीलाई चाहिँ कहिले पनि इन्भाइट गरेको मैले देखिनँ। हाम्रो ठुल्ठुलो इन्डस्ट्री छन् नि, त उनीहरू कृषिमा आधारित, उनीहरूले चाहिँ आफ्नो चाहिने र मेटेरियल बाहिरबाट इम्पोर्ट गर्ने, तर त्यो प्लानिङ बनाउँदाखेरि उनीहरूलाई पनि राखेर ल तपाईँको चाउचाउ बनाउनलाई चाहिँ लसुन चाहिँ कति चाहियो, प्याज कति चाहियो, ल कहाँ त तपाईँले हामीलाई यो भेराइटी किसिमको चाहिने हो, यो समयमा चाहिने हो, यति परिमाण चाहिने हो, ल तपाईँहरू चाहिँ योजना बनाउनुहोस् भनेर उनीहरूसँग सरसल्लाह लिएर चाहिँ योजना बनाएको भए हामीलाई त्यो अझ पुग्दै पुग्दैन हाम्रो उद्योगलाई नै। अब सबै हाम्रो चाहिँ प्रोसेसिङ इन्डस्ट्रीले चाहिँ चाहिने र मेटेरियलहरू इन्डियाबाट चाहिँ बाहिरबाट हामीले झिकाएर अहिले चाहिँ चलिरहेको छ। त्यसैले हाम्रो हरेक तरकारी, दाल, तेल सबमा हामी चाहिँ यति चाहिँ आयातमा चाहिँ निर्भर छौँ कि भन्ने साथी।
यहाँले भन्दै गर्दा दुई तिनवटा एङ्गलबाट मैले सोचिराखेको थिएँ कि अहिले बढ्दो परनिर्भरता कृषि क्षेत्रमा अत्यधिक मात्रामा छ, खपत बढेको बढै छ, यसले गर्दा सम्भावनाको पाटो पनि छ, भित्रै छ। यो भन्दै गर्दा पनि बजार छ, तर सही बजारीकरण नहुँदा अथवा चाहिँ बजार व्यवस्थित नहुँदा चाहिँ अहिले समस्या भइरहेको छ कि वास्तवमा आवश्यक चिजलाई परिपूर्ति गर्ने कुरा बजारमा अथवा उत्पादनले पुर्ने कुरा त छँदै नै छ।
एक्ज्याक्टली हो।
यो भन्दै गर्दा चाहिँ बजार चाहिँ यो अलिकति लिङ्केजसँगको ग्यापिङले समस्या परिराखेको छ कि अथवा किसानले चाहिँ यो क्यालकुलेसन गर्न नसकेर अथवा कुन समयमा कुन बजारमा माग छ भन्ने खालका कुराहरू यो अध्ययन गर्न नसकेर अथवा के कारणले समस्या भइरहेको छ?
अब मैले भने धेरै समस्याहरू छन्। वास्तवमा चाहिँ नेपालमा चाहिँ बजारको समस्या होइन कि बजारीकरणको जुन छ नि, जुन उत्पादन गर्ने बेलामै ध्यान पुर्याउनु पर्छ। उत्पादन कमर्सियल उत्पादन गर्ने बेलामै मैले कसको लागि चाहिँ उत्पादन गर्नु खोजेको, यो मेरो ग्राहकको हो भने कि अलग कुनै चाहिँ वाइवाई जस्तो अथवा कुनै चाहिँ प्रोसेसिङ इन्डस्ट्रीको लागि हो भने उत्पादन गर्न अगाडि नै उहाँहरूसँग बसेर छलफल गरेर ल तपाईँले के चाहेको, कहिले चाहेको, यी कुराहरू भने उनीहरू छलफल गरेर अग्रिम एउटा चाहिँ सम्झौता समझदारी भयो भने एक किसिमको बजार चाहिँ
भनेपछि आफूले उत्पादन गर्ने ठाउँमा चाहिँ सम्भावित बजार चाहिँ पहिले खोज्नु पर्यो अथवा रिसर्च चाहिँ गर्नु पर्यो, त्यो खालको रिसर्च गर्नु पर्यो।
हो, पहिले नै खोज्नुपर्छ। किनभने यो जुन काउलीको समस्या आयो नि, वास्तवमा चाहिँ नि म हरेक तरकारी किन्न जाँदा के काउलीको भाउ सोध्थेँ, जहिले पनि 100 भन्दा पनि माथि जान्छ। यो सिजनमा चाहिँ वास्तवमा चाहिँ काउलीको भाउ घट्ने सिजनै हो। जाडो महिनामा भनेको ज्यादा जहिले पनि अब डिमान्ड सप्लाईले चाहिँ भाउ निर्धारण गर्ने हो।
अत्याधिक उत्पादन छ अहिले,
यो जाडोको महिना भनेको हाम्रो लोकल उत्पादन चाहिँ नि प्रशस्त बढ्ने भएको हुनाले चाहिँ नि दसैँ तिहारमाको बेलामा जस्तै चाहिँ नि 150-200 किलो चाहिँ नि काउली हुँदैन, मूल्य घट्छ नै हो।
मूल्य घट्छ नै,
तर जुन किसिमले चाहिँ नि पनि के 10 दिनभित्रै नै भनौँ कि यस्तो चाहिँ घट्यो कि यो यो चाहिँ किन भयो?
घट्यो।
तर बजारमा भने भाउ त घटेको छैन, होलसेल प्राइस घट्यो, किसानले बिक्री गर्ने प्राइस घट्यो, तर बजारमा जान्छ 50 रुपियाँ किलो भन्छ, 40 रुपियाँ किलो भन्छ। के भयो? न्युज सुन्छु, त्यो पढ्छु, त्यो भनेको 5 रुपियाँ किलो 8 रुपियाँ किलो पनि बिक्री भएन भने किसान कराइरहेछ। हामी खुद्रा अब कन्ज्युमरले चाहिँ नि खुद्रा मूल्यमा 40-50 रुपियाँमा हामीले किन्ने बाध्य भइरहेछ भने कि तालमेल मिलेको छैन, समथिङ is रङ। किसानको मजबुरीले केही व्यापारीहरूले चाहिँ फाइदा चाहिँ उठाएकै छ। अब त्यो नियमन गर्ने संस्था हुनु पर्यो। मैले अघि भने नि, अब हाम्रो चाहिँ नि गाउँपालिका नगरपालिकालाई जिम्मा दिएछ, अहिलेको अब म्यान पावरै छैन, बजेटै छैन, उनीहरूले के गर्ने? अब पहिले जस्तोको संरचना पनि भएन। अब हामी कहाँ चाहिँ बजार चाहिँ नियन्त्रण त्यो आदि गर्नु भनेको दसैँ तिहारको बेलामा सुपथ मूल्य पसल बाहेक अरू चाहिँ हो जस्तो लाग्दैन। त्यो आयो कि ल सुपथ मूल्य अब दसैँ तिहार आउनु लाग्यो भनेर ग्ल्यामर जस्तो हो, केही दिनपछि त्यो पनि हराएर जान्छ।
त्यो पनि एउटा ग्ल्यामर जस्तो मात्रै अझै सर, यहाँले भनेको कुरामा बेमती छैन, यहाँले अहिले बजारलाई चाहिने कुराहरू नै भन्नुभएको छ, सबैले स्वीकार्नुपर्ने विषय पनि छ, किनकि यहाँको अनुभवले नै यही कुरा सिकाएको छ र बजार पनि समयअनुसार परिमार्जित हुनुपर्छ भन्ने कुरामा पनि यहाँको सुझाव रहन्छ। यो भन्दै गर्दा हामी देशैभरबाट प्रसारित भइराख्दा यहाँको आवाजलाई सबै क्षेत्रले सुन्दै गर्दा चाहिँ अझ स्थानीय सरकारले त्यो खालका बजारका संरचनाहरू चाहिँ कसरी बनाइदियो भने चाहिँ किसानलाई सँगै जोड्न सक्छ ठुला बजारसँग चाहिँ?
एकदमै अहिले त के भने स्थानीय बजार हाम्रो चाहिँ प्रान्तीय सरकार र चाहिँ सङ्घीय बिचमा चाहिँ एकदमै तालमेल हुन आवश्यक छ, समन्वयको चाहिँ आवश्यक छ। किनभने स्थानीय सरकारको त्यो लिमिट एरियाभित्र मात्रै उसको चाहिँ शासन हो। अनि त्यो अब जिल्लाको चाहिँ स्तरीय बजारमा के गर्ने, कसले मद्दत गर्ने, रिजनल मार्केट क्षेत्रकोमा कसले मद्दत गर्ने भन्दाखेरि अनि प्रान्तीय सरकार होइन, अब अनि केन्द्रीय सरकारहरूको चाहिँ त्यहाँ चाहिँ तालमेल नभइकन उसले चाहिँ बाहिर केही पनि गर्न सक्दैन। त्यसैले स्थानीय सरकार यिनीहरूले चाहिँ इनिसिएटिभ लिनु पर्यो। अब मेरो फलाना ठाउँमा चाहिँ यो त्यो चाहिँ समस्या आउन लाग्यो भने र समस्या आइसकेपछि होइन कि समस्या आउनु अगाडि प्लानिङ स्टेजमै चाहिँ नि उहाँहरूको बिचमा समन्वय हुनु पर्यो। कुन कुन ठाउँमा चाहिँ नि कुन चिजको बढी चाहिँ सम्भावना छ, माग कहाँ चाहिँ छ, त्यसलाई कसरी लिङ्क गर्ने। त्यसैले स्थानीय सरकारले पनि कृषिमा चाहिँ बजेट अलि चाहिँ बढी नै हाल्नु पर्यो, सङ्कलन केन्द्रहरू चाहिँ बनाउनु पर्यो, त्यो चाहिँ किसानहरूलाई चाहिँ सङ्गठित गर्नु पर्यो, सहकारीहरू चाहिँ बनाउनु पर्यो, कोल्ड स्टोरेजको चाहिँ कुराहरू आयो, प्याकिङ हाउसको चाहिँ कुराहरू उसले चाहिँ बजेट माग्नु पर्यो। किनभने समस्या आइसक्यो, यो भनेको 2-3 दिनमै चाहिँ यो तरकारी चाहिँ कुहिन्छ भनेको यो अरू चाहिँ गार्मेन्ट्स यिनीहरू जस्तै चाहिँ हप्तौँ महिनाको चाहिँ बजार त उसको हुँदैन, 2-3 दिनभित्र उसको चाहिँ भ्याल्यु चाहिँ बिकिहाल्नुपर्छ।
बजारमा पुगिहाल्नुपर्छ,
अनि त्यस्तो चाहिँ उसको चाहिँ लाइफ सेल्फ लाइफ चाहिँ एकदमै चाहिँ छोटो भएको हुनाले चाहिँ अग्रिम उनीहरूले चाहिँ बिजनेस प्लान बनाएर चाहिँ कुन सिजनमा कुन चाहिँ बजारलाई दृष्टिगत गरेर कुन भेराइटीको, कुनै चाहिँ भेराइटीमै विभिन्न छन्, यहाँ चाहिँ काउलीमै भन्यो भने त्यहाँ हाइब्रिडहरू चाहिँ धेरै दिनसम्म टिक्ने खालको छन्, ट्रान्सपोर्ट गरेर लानु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ दाग नलाग्ने, खप्न सक्ने, कसरी प्याकिङ गर्ने, ग्रेडिङ कसरी गर्ने, धेरै कुराहरू यसमा आउँछ। त्यसैले यी कुराहरू किसानलाई चाहिँ अहिलेको चाहिँ हाम्रो संरचनामा स्थानीय सरकारको जिम्मामा आएको छ, त्यहाँको कर्मचारीहरूले चाहिँ त्यो चाहिँ सिकाउनु पर्ने हुन्छ। त्यो उनीहरू बिजनेस प्लान बनाउनुदेखि लिएर सबै कुरा चाहिँ किसानलाई गाइड गर्ने जिम्मा अहिले चाहिँ स्थानीय सरकारमा आयो। त्यहाँ त म्यान पावरै छैन, बजेट पनि छैन, अब के गर्ने चाहिँ भन्दाखेरि किसानहरूलाई चाहिँ गाइड गर्ने चाहिँ अभिभावकै नभएको जस्तो भयो। चाहिँ प्राइभेट सेक्टरले चाहिँ सरसल्लाहमा चाहिँ उनीहरू गइरहेछ भन्दाखेरि यो अनि 5-10 रुपियाँमा चाहिँ किसानसँग किन्ने, 40-50 रुपियाँमा चाहिँ बिक्री भइरहेछ भन्दाखेरि चाहिँ त्यहाँ तालमेलको चाहिँ अब नियमन गर्ने संस्थाहरूको चाहिँ भूमिका चाहिँ ठुकै निकै।
भनेपछि हरेक पालिकामा कम्तीमा वडा स्तरमा अथवा चाहिँ पालिका स्तरमा एउटा चाहिँ सङ्कलन केन्द्र अथवा चाहिँ बजारको संरचना चाहिन्छ नै।
बजारको संरचना चाहिन्छ र त्यहाँ चाहिँ प्याकिङ हाउस त्यहीँ तपाईँको चाहिँ ग्रेडिङ सर्टिङ गरेर चाहिँ
अथवा बढी भयो भने यो बाई प्रडक्टको रूपमा जान सक्ने आधार पनि खोज्नु पर्यो।
अनि स्थानीय स्तरमा चाहिँ कुनै त्यस्तो उद्योगहरू छ कि छैन, सम्भावना कस्तो छ भने अहिले चाहिँ यदि ठुलो चाहिँ त्यहाँ उद्योगहरू छ भने त्यसलाई लिङ्क गराउनलाई चाहिँ त्यहाँ स्थानीय सरकार र प्रान्तीय सरकारको चाहिँ भूमिका आयो। अझ ठुलो चाहिँ उद्योग विदेशी निर्यात गर्ने हो भने चाहिँ मन्त्रालयको भूमिका हुन्छ भनेको अहिले चाहिँ नि दक्षिणकालीको तरकारी चाहिँ कतार गइरहेछ, त्यसमा हिँड्दा चाइना सरकारको इन्भल्भमेन्ट छ भन्ने चाहिँ अस्ति हेरे खुसी पनि लाग्यो कि चाहिँ विदेशीहरूले समेत त्यसमा चाहिँ सहयोग पुर्याएको छ, केन्द्रीय हाम्रो चाहिँ सरकारहरूको चाहिँ छ, स्थानीय भयो भने यस्तो किसिमको कोअर्डिनेसन भयो भने अनि विदेशमा पनि जान सक्छ, गइ पनि राखेको छ होइन कि अब त्यो हो कि बाहिर एक्सपोर्ट गर्ने पोटेन्सियलिटी पनि यति हाई छ कि हामीले चाहिँ नि उनीहरूको चाहिँ जुन चाहिँ क्वालिटी छ त्यसलाई चाहिँ हामीले चाहिँ हेरेर उत्पादन गर्न सक्यौँ भने हाम्रो चाहिँ एक्सपोर्ट गर्ने चाहिँ सम्भावना चाहिँ धेरै छ हो भने नि।
गइ पनि राखेको छ, अरू पनि संस्थाहरू छन् हामीसँग पनि कनेक्सन छन्।
मार्केटको समस्या होइन, मार्केटिङकै समस्या हो।
निकै महत्त्वपूर्ण विषय। सरबाट हामी यही नै चाहेका थियौँ। कति कति कुराहरू अपुग पनि छ, हामीले कुनै श्रृङ्खलामा फेरि पनि छलफल गरौँला, किनकि बजारको लागि फेरि पनि पटक पटक बहस नै आवश्यक छ। हामी फेरि पनि छलफलमा जोडिन्छौँ कुनै दिन। आजको समय अभावको कारणले गर्दा यहाँको कुराकानीलाई यहीँ नै टुङ्ग्याउन चाहन्छौँ। यहाँप्रति फेरि कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामीले कृषि बजारका कुराहरू गर्दै थियौँ। कृषि क्षेत्रका उपजहरूको बजार छ, सही बजारीकरण नहुँदा अथवा बजार व्यवस्थित नहुँदा चाहिँ किसानले झेल्नु परेका समस्याहरू छन्। कृषि क्षेत्रलाई नैराश्यताको हिसाबले हेरिएका अवस्था पनि छ र यसलाई सूक्ष्म तरिकाले उठाउने प्रयास पनि गरेका थियौँ। कुराकानीमा जुट्नुभएका वरिष्ठ कृषि बजार विशेषज्ञ अजय बज्राचार्यज्यूलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू अथवा हाम्रा अतिथिप्रति कुनै पनि यहाँहरूका केही अन्यलहरू रहे भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर हामीसँग लिङ्केज गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।